नमस्कार आदरणीय दर्शकबिन, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। बेवारिसी लासहरू जलाएर चर्चामा आएकी सपना रोक्का मगरले हालै दिएको बयानले नयाँ हंगामा सुरु भएको छ। प्रहरीले मेरो संवेदनशील अंगमा छोयो, त्यसपछि बेहोस भएछु, के के भयो थाहा छैन भन्दै दिएको बयानले सामाजिक सञ्जाल यति बेला तातिएको छ।
मान्छे फेन्ट भएको छ, हस्पिटल लैदिनु न प्लिज। रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु न प्लिज। मान्छे यहाँ फेन्ट भएर यसरी भइरहेछ, गाडी रोक्दिनु।
आखिर उनले यस्तो बयान किन दिएकी हुन्? यस विषयमा आज हामी तपाईलाई विस्तृत रूपमा जानकारी गराउन जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। सपना रोक्का मगरले आफूलाई सुरक्षाकर्मीले संवेदनशील अङ्गमा छोएको बताएकी छन्। उनले आफूलाई प्रहरीले कुटपिट गरेर बेहोस बनाएको आरोप पनि लगाएकी छन्। सोमबार अनामनगरमा हाम्रो टिम नेपाल नामक संस्थाले खाना पकाउन बनाएको टहरा हटाउने क्रममा प्रहरीको पक्राउमा परेकी सपनाले साँझ रिहा भएपछि आफूलाई प्रहरीले संवेदनशील अङ्गमा छोएको बताएकी हुन्। उनले भनिन्, महिला प्रहरी किन? महिलाको सुरक्षाका लागि होइन, तर महिला प्रहरी हुँदाहुँदै नगर प्रहरी र नेपाल प्रहरीले मेरो छाती छोए, मलाई कुटपिट गरे, त्यसपछि बेहोस पनि भएछु, त्यसपछि के के भयो स्मरण छैन। बीबीसीको टप 100 प्रभावशाली महिलाको सूचीमा परेकी सपना रोक्का मगरसहित हाम्रो टिम नेपालका अभियन्ताहरू पक्राउ परेका थिए। अनामनगरमा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी टहरा बनाएको आरोपमा सोमबार पक्राउ परेका उनीहरूलाई साँझ रिहा गरिएको थियो। काठमाडौँ महानगरपालिकाले अभियन्ताले निषेधाज्ञामा मजदुरलाई खाना खुवाउन बनाएको टहरा पनि हटाइदिएको छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले सार्वजनिक जग्गालाई खुला छाड्ने र हरियाली पार्क निर्माण गर्नका लागि टहरा भत्काइएको जानकारी दिए। उनका अनुसार सार्वजनिक जग्गामा बनाएका टहरा महानगरपालिका व्यवस्थापनको निर्णयअनुसार नै हटाइएको हो। झन्डै एक वर्षदेखि नै हाम्रो टिम नेपाल समूहका साथीहरूले त्यहाँ टहरा बनाएको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताए। हरियाली पार्क बनाउन तयारी सबै पुरा भएको अवस्थामा पटक पटक त्यहाँबाट हट्न भनिए पनि नहटेका कारण विकासको काम नै रोकिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख एसपी धनपति सापकोटाले बाध्य भएर टहरा हटाउनु परेको बताएका छन्। उनका अनुसार पटक पटक टहरा हटाउन आग्रह गर्दा अटेर गरेपछि बाध्य भएर हटाउनु परेको हो। अभियन्ताहरूको काममा आफ्नो विमति नरहेको तर अभियानका नाममा सरकारी जग्गा कब्जा गरेर हरियाली पार्क बनाउने काममा बाधा देखिएको उनको तर्क छ। यसरी टहरा हटाउन आग्रह गर्दा पनि अटेर गरेपछि बाध्य भएर आफूहरूले कदम चालेको उनले पुनः दोहोऱ्याए। अभियन्ता सपना रोक्का मगर भनी महानगरपालिकाले सहमति विपरीत टहरा भत्काएको बताउँछिन्। उनका अनुसार अनामनगरको पूर्वी गेट नजिकै रहेको खाली जग्गामा अस्थायी संरचना बनाउन वडा नम्बर 29सँग सहमति गरिएको थियो। सहमतिमा निषेधाज्ञा खुलेको एक महिनाभित्र संरचना हटाइसक्ने भनिएको छ। तर सहमति विपरीत सहयोग सामग्रीहरू अल्पत्र हुने गरी सोमबार संरचना भत्काइएकोमा उनले दुःख व्यक्त गरिन्। त्यसो त वडा अध्यक्ष कुश ढकाल पनि अभियन्ताहरूले लकडाउनमा मजदुरहरूलाई खाना खुवाएर एकदमै राम्रो काम गरेको बताउँछन्। उनका अनुसार लिखित रूपमै त्यो स्थान अभियन्ताहरूलाई दिइएको हो। उनले निषेधाज्ञा खुल्ने बित्तिकै छाड्नुपर्ने शर्त राखिए पनि सबै मिलेर उनीहरूले गरेको राम्रो कामदेखि नसहेको बताएका छन्। उनका अनुसार वरिपरिका समाजसेवी, सरकार र मेयर नै लागेर राम्रो काम गर्नेहरूलाई त्यहाँबाट लखेटेको हो। यस विषयमा तपाईँ के भन्नुहुन्छ? प्रहरीको दादागिरीप्रति तपाईँको भनाइ के छ? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला। यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।
मान्छे फेन्ट भएको छ, हस्पिटल लैदिनु न प्लिज। रोक्नु, गाडी रोक्नु, गाडी रोक्नु न प्लिज। मान्छे यहाँ फेन्ट भएर यसरी भइरहेछ, गाडी रोक्दिनु।
दही चिउरा खाने दिन आज। तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजनाको सङ्ख्यामा खाना खानको लागि भनेर मान्छेहरू आएर बसिराख्नु भएको छ। धेरैजना कति बेला उहाँहरूले खाना लिएर आउँछ र खाउला भनेर कुरेर बसिराख्नु भएको थियो। हो, हाम्रो शरीरमा एकदमै धेरै चोट लागेको, हाम्रो शरीरमा धेरै चोट लागेको, तर यो भोको पेट भोको पेटमाथि लात हानेको भन्दा पनि हाम्रो शरीरको चोट केही पनि होइन। हाम्रो शरीरमा चोट पक्कै लागेको छ, तर पनि हामी मरेका भन्ने छैनौँ है, हामी जिउँदैछौँ अहिलेसम्म। शरीरमा चोट लाग्यो, निर्घात कुटपिट गरियो, हामीले खाना मानेको हामीले गरिब बेसारा बेवारिसे दुखी व्यक्तिहरूको लागि गर्दै गर्दा एकदमै धेरै एकदमै राम्रो इनाम पाइयो। तर पनि हामी लडेका छैनौँ। हामी जबसम्म जिउँदो रहन्छौँ हामी तबसम्म हामी निरन्तर सेवामै हुनेछौँ, निरन्तर उहाँहरूकै लागि भनेर हामी निरन्तर खटिराख्नेछौँ। तपाईँहरूलाई अवगत नै छ, आज असार 15 दही चिउरा खाने दिन। हामीसँग हाम्रो नगरपालिकाले हाम्रो सम्पूर्ण सामानहरू लगेर गएर अहिलेसम्म हामीलाई फिर्ता गरिदिएको छैन। नगरपालिकाले हाम्रो पकाउने सामग्रीहरू, हाम्रो पकाउने सामग्रीहरूदेखि लिएर ग्यास चुल्हादेखि पानीको जारहरू सबै लिएर गएको छ र गएको कारणले गर्दा हामीले पकाएर ल्याउन सकेका छैन। सानो बच्चा छ, बाबु हाई। हामीले उहाँहरूलाई अवगत गराएका छौँ, तपाईँहरूलाई खाना खुवाउने कुरा हाम्रो लिएर जानुभयो, तपाईँहरूलाई खाना खुवाउने हाम्रो त्यो खानाहरू जुन छ त्यो सबै उठाएर लिएर गयो भनेर भन्दै गर्दा उहाँहरूले भन्नुभएको छ हामीलाई सबै कुरा थाहा छ दाइ, तर पनि हामी बाध्य छौँ, यतिखेरको अवस्थामा हामी कहाँ जान नै सक्छौँ र भनेर उहाँहरू उल्टै हामीसँग गुनासो गर्नुहुन्छ। एकदमै हृदय विदारक छ यो दिनहरू, एकदमै हृदय विदारक छ यो पलहरू। जब हामी आफ्नो स्वार्थभन्दा माथि उठेर हामी आफूले हामी ल ठिक छ, यो अहिले हाम्रो अहिलेको बेलामा हामीलाई पनि घुम्नु मन लाग्छ, टाढा टाढा ठाउँमा जानु मन लाग्छ, यो कोरोनाको समयमा, यो पेन्डेमिक टाइममा घरमा आनन्दले आराम गरेर बस्न मन लाग्दै गर्दा हामी आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर बेसहारा व्यक्तिहरूको लागि गर्नुपर्छ, गरिब दुखी व्यक्तिहरूको लागि गर्नुपर्छ भनेर सोच्दै गर्दा हामीलाई त्यस्तो राम्रो इनाम दिइन्छ भने हामी त्यो इनामलाई त मैले के भन्न चाहन्छु र जब युवाहरू जागरण भइसक्नु भएको छ, युवाहरू अब देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि केही गर्छु भनेर आइपुग्नु भएको छ, त्यही बेलामा आउँदै गर्दा यस्तो रूपमा रोक लगाउन खोजिन्छ, युवाहरूको मुखलाई यसरी बन्द गर्न खोजिन्छ भने त युवाहरूले अब आनन्दले भाषा पढेर विदेश गएर महिनाको 40-50 हजार तलब खाएर आनन्दले उतै जीवन सेटल गरेर बस्दा हुन्छ। जबकि राम्रो गर्छु, राम्रो काम गर्छु, समाज परिवर्तनको लागि केही गर्छु भनेर अगाडि बढ्दै गर्दा निस्वार्थ रूपमा अगाडि बढ्दै गर्दा त्यस्ता निर्घात कुटपिट गरिन्छ भने सामाजिक काम गरेर आखिर के फाइदा छ? धेरैजनाले यो सामाजिक काम गर्ने व्यक्तिहरू भन्ने बित्तिकै कतिपय सामाजिक काम गर्ने व्यक्तिहरूले गर्दा सम्पूर्ण सामाजिक काम गर्ने व्यक्तिहरूमाथि नै ओझेल लाग्नु परेको छ। हामी निरन्तर जबसम्म हामी सडकमा मान्छेहरू हुनुहुन्छ तबसम्म हामी निरन्तर सडकमै हुनेछौँ। मैले अघि पनि भने हाम्रो शरीरमा चोट लागेको छ, मन एकदमै धेरै दुखेको छ, हाम्रो खाना बनाउने घर भत्किँदै गर्दा हाम्रो आफ्नै घर भट्काएको जस्तो त्यो अनुभव भइरहेको थियो। हाम्रो घर भत्किँदै गर्ने बेलामा हाम्रो घर भट्किएको छ, हाम्रो सबै कुराहरू खोजिएको छ, खोसिएको छ। तर पनि जबसम्म हामी जिउँदो हुन्छौँ तबसम्म हामी सक्षम छौँ, जबसम्म हामी गर्न सक्छौँ, जबसम्म हाम्रो हात खुट्टाहरू सकुशल छ तबसम्म हामी निरन्तर सडकमा रहेका व्यक्तिहरूकै लागि भनेर अगाडि बढ्नेछौँ।
हिजो जुन दुःखद घटना भयो, हामीले अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्दै गर्दा काठमाडौँ महानगरपालिकाले क्रूर र अमानवीयता हिसाबले जसरी हामीसँग भएको सम्पूर्ण खाना बनाउने सामग्री, बाढी पहिरो र आगलागी हुँदाखेरि आपतकालीन शिरडसना, खाद्यान्न, तिरपाल र कुनै गरिबको छोरा कोही अक्सिजन नपाएर हस्पिटलमा अक्सिजनको सिलिन्डर किन्न नसक्ने, अक्सिजन नपाएर छटपटिने परेर कुनै पनि नेपालीको मृत्यु नजाओस् भनेर निःशुल्क अक्सिजन राखेका अक्सिजन सिलिन्डरहरू लगायतका सम्पूर्ण सामग्रीहरू, तिरपालहरू, हामीसँग धेरै थान तिरपालहरू थियो, डोरीहरू थियो, रेस्क्युका सामानहरू थिए। बाढी पहिरो आगलागीमा हुँदा सम्पूर्ण सामग्रीहरू काठमाडौँ महानगरपालिकाले लुटेर लगेको छ। हामीलाई तपाईँको सामान झिक्नुहोस् भनेर सम्झाएर अथवा अन्य ठाउँमा कुनै ठाउँमा लगेर अथवा दिएको भए पनि हुन्थ्यो। पहिला सामान दिन्छु भन्नुभयो र अहिलेसम्म र हाम्रो नगद पैसा, ल्यापटप, मोबाइल, घरका चाबीहरू, गाडीका, मोटरसाइकलका जति हामीसँग अहिले आर्थिक कारोबार गरेका बिलहरू, जति हामीसँग भएको हिसाब किताबहरू केही पनि छैन हामीसँग, सबै डोजर लाएर भत्काइदिएको छ। कति उहाँले नियन्त्रणमा राख्नुभयो, कति के गर्नुभयो, सम्पूर्ण छिनभरमै आज संसारभरि छरिएर बस्नुभएको नेपाल आमाका महान दाजुभाइ तथा दिदीबहिनीहरूको र दुखी गरिबहरूको, अशक्त असहायहरूको र मानव जाति माथिको ठुलो जघन्य अपराध शैलीले काठमाडौँ महानगरपालिका बर्बरता किसिमले हामीलाई दमन गरेको छ, हाम्रो सामग्री लगेको छ। त्यो सामग्री छिटोभन्दा छिटो दिन हामी आह्वान गर्छौँ। हामीले अब उहाँहरूलाई भनेका छौँ हामीसँग कुनै सामग्री छैन। अब हामीले सामग्री नभएको कारणले हामीले अब चिउराहरू आज त असार 15 दही चिउरा र आँप खुवाएका छौँ र भोलिबाट चिउरा र दालमोट हामीले खुवाउनेछौँ, किनभने हामीसँग कुनै सामग्रीहरू पनि छैन र सामग्री जोड्न पनि लाखौँ रुपियाँ लाग्ने हिसाबले अहिले भर्खर बाढी पहिरो गए पनि हामीसँग केही सामग्री छैन। र आज हरेक दुखी र गरिब र अप्ठ्यारोमा परेका नागरिकको सामग्रीहरू आज लुटिएको छ। त्यो सामग्री छिटोभन्दा छिटो हामीलाई दिलाउनको लागि सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हामी आह्वान गर्छौँ। र यो यस्तो बर्बरतापूर्ण कारका हिसाबले चाहिँ काठमाडौँ महानगरपालिका गरेको दमनबाट हामी कति विचलित हुने छैनौँ। अझ आफ्ना कमी कमजोरीहरू सुधारेर अझ सहज भएर अझ सजग भएर अझ विशेष किसिमले हामी सेवामा लाग्नेछौँ। र सरकारले गर्ने बाढी पहिरो गयो नि र आगलागी भयो नि त्यो ठाउँमा सरकारी निकाय पनि पुगेको हुन्छ, हामी नै पुगेको हुन्छ। उद्देश्य एउटै हो, तर फरक के भइदियो भने एउटा विभिन्न वैमनस्यता हिसाबले हामीलाई चाहिँ एउटा रणनीति र नियोजित र हामीलाई फेल खुवाउने हिसाबले जसरी काठमाडौँ महानगरपालिकाबाट त्यो अमानवीय व्यवहार गरिएको छ। संसारमा सबभन्दा ठुलो कुरो भनेको मान्छेको सबै चिज बदलिन्छ तर मानवीयता भनेको एउटै हुन्छ। त यो मानवीयता र मानव जगतमा आएको जघन्य अपराध गरेको छ। र हाम्रा सामग्रीहरू धेरै 25 देखि 30 लाखको सामग्रीहरू छ, 250वटा सिरडसना, 300 भन्दा बढी चाहिँ तिरपालहरू छ, धेरै कुराहरू हाम्रो चाहिँ गुमेको छ। हामीले वर्षौँदेखि लगाएर जो गरेर संसारभरि छरेर बस्नुभएको आमा बुवा तथा दाजुभाइहरूले माया गरेर पठाउनु भएको एक एक रुपियाँ र हाम्रो टिम नेपालका सदस्यबाट बन्ती 1000 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ कलेक्सन गर्छौँ। र सबैको यत्रो लामो भूकम्प आउँदादेखिबाट हामीले जतन गरेर जसरी आपतकालीन अवस्थामा राखेको हाम्रो सामग्रीहरू लुटिएको छ, यो सामग्री सम्पूर्ण न्यायप्रेमी आमा बुवाहरूले चाहिँ छिटो दिलाइदिन चाहिँ हामी आह्वान गर्छौँ। र काठमाडौँ महानगरपालिकाले भत्काएर लगे पनि हामीलाई अहिलेसम्म कुनै आधिकारिक जानकारी दिएको छैन। कुनै घटना भयो केही भयो भने एउटा मुजुल्का हुन्छ नि प्रहरीको, त्यो मुजुल्का पनि छैन। त्यो हिसाबले सामान छैन भनिदिए पनि भयो। यसमा चाहिँ हाम्रो घोर आपत्ति छ र सम्पूर्णलाई चाहिँ यो दुःखको घटना फेरि आज हामीले जानकारी फेरि पनि विभिन्न सामाजिक सञ्जालबाट जानकारी गराउँछौँ। हाम्रो अभियान रोकिँदैन, हामी झन् सशक्त भएर काम गर्नेछौँ। तर अहिले हामीसँग चाहिँ कुनै सामग्री नभएको हिसाबले हामी चिउरा र दालमोट बाँड्ने, अहिले त दही छ र भोलिबाट चाहिँ दालमोट र चिउरा बाँड्नेछौँ। र उहाँहरूलाई भनिसकेका छौँ सबैलाई हामीसँग कुनै सामग्रीहरू छैन र काठमाडौँमा लुटेको छ, तपाईँहरूलाई हामीले भोको राख्दैनौँ, तपाईँहरू काम खोज्नुहोस्, के छ कसो छ भन्ने हामीले भन्नेछौँ।